Hello everyone, good morning. अहिले भइरहेछ अहिले भारतदेखि अहिले 15,000 कति खाने भइसक्यो। हामीलाई चाहिँ साह्रो बनाउनु।
सातै बच्चाले झन् निक्लिँदा 6.75।
हेलो एभ्रिवान, म चाहिँ अहिले छरे जान लागिरहेको छु road. Hello everyone, good morning दर्शक नमस्ते, welcome back to my YouTube channel. फेरि स्वागत छ तपाईँलाई म नयाँ भिडियोमा। तलको त एकदम दामी भिडियो भिजाएर होइन, अहिले लाइट दियो हजुर। अनि फेरि पनि स्वागत छ तपाईँहरूलाई न्यू ब्लग न्यू डेमा। सधैँ आज पनि आइसकेको छु नयाँ भिडियो लिएर होइन। मर्निङ वाकमा आएको छु बिहान। हिजो चाहिँ आउन पाएन, हिजो चाहिँ बिहानै पानी पर्ला जस्तो भएर बाङ बुङ डाङ बुङ गरेर बिहान पनि अनि आउन सकिएन। आज अलिक मौसम कुल भएर आयो। बिहान आउँदा त कस्तो खुट्टा देख्यो क्या मुन होइन। आज चाहिँ केही पनि भएको छैन, हल्का अलिअलि मात्रै दुखिरहेको, केही पनि भएको छैन खुट्टा। यस्तो साथीहरू हिँडिरहेछ ड्याङ ड्याङ लाएर, केही काम छैन भने जस्तो भएछु। सामान काम मिले त के कामै गर्न नसक्ने काम केटी पनि झन् काम मिलाएको छ यस्तो सजिलो। काठमाडौँ गएर काम खोज्न भन्दा त यहीँ ढिकुरी आफ्नो ठाउँमा काठमाडौँ काममा पाइरहेको 12,000 लुफ्रो लुफ्रो जानु लुफ्रो आउनु भइहाल्छ नि पसलमा काम। हामीलाई त्यो पायो त अस्ति नै मैले पाएँ, मैले मजाले गरिसकेँ। अहिले भारतदेखि अहिले 15,000 कति खाने भइसकेको छैन मलाई। के थाहा त्यो जागिर नपाउने कहीँ के कस्तो हुन्छ 15,000 भन्दा धेरै। केटाहरूले चाहिँ कुरा गरेर कोठा बाल पाउँछ अरे, कोठा बाल तिरेर बस्ने 5,000मा घरै जस्तो पाउँछ भन्ने काम धाम भयो भने त आफ्नो घरमा मात्रै पैसा नतिरी बस्नु त अब त्यो पनि घरको सबै तिर्नु परिहाल्छ, रासन पानी नुन तेल दायाँ बायाँ अग्रम बग्रम भइहाल्छ। उयो त हो नि हातै दुख्ने उठाउनु उठाउनु। फाइनली म चाहिँ जल्दी थाहा आइसकेको छु, जल्दी रक्षा गरेर क्षमा गर जय भगवान्। अब अहिले जल्दी नाम मात्र जल्दी भयो, जल्दी नै पर भयो। जल्दी थानले चाहिँ एकचोटि बाहिर जाँदा चाहिँ एकदम रक्षा गरे होइन, जस ठिकै भयो, त्यति नगाह्रो न त्यति सजिलो भयो जस्तो भयो। त्यो गाई हिजो त मेरो पिँडुला त फर्किला जस्तो भएर दुखेर के भयो यस्तो एउटा भयो। त्यो के ल्याएर बाइक ल्याएर घुमाएर यहाँबाट यस्तो ल्याएर बाइक घुमाएर उता गएर हामी चाहिँ पन्चिङ ब्याग हान्दैछौँ, हातलाई चाहिँ साह्रो बनाउनु।
किन जुत्ता लाउन मन नलाग्ने के अवस्था। फाइनली साथीहरू जान चाहिँ पुरा अल्छी भइसकेको अवस्था। कति भयो, 7 बज्छ अहिले झन् निक्लिँदा 6:45 हुन्छ, ढिलो हुँदो। ओ यस्ताहरूले किक सिकायो कि। ब्याक किक त मेरो जाँदै जाँदैन, यति जान्छ अलिअलि, यति हो। झन् पुरै नखाऊ। हेलो एभ्रिवान, म चाहिँ अहिले छरे जान लागिरहेको छु। रुख ढले चाहिँ कहाँ गएर यहीँ छेउको रुख ढले हो क्या हो? माथिबाटै झरे हो?
ए यहाँ पनि डेन्जर हुन्छ, पानी सानी झरीसरी परे बेला त यता छेउछाउ हिँड्नु त हुँदैन, ढुङ्गा छ नि यहाँ पहिरै झर्छ कि क्या हो।
पहिरो त आउँदैन,
उताको चिसो पानीको जस्तो झर्छ कि जस्तो लाग्छ मलाई यहाँ त्यो ढुङ्गा झरेर देखेर।
आउँदैन त्यस्तो।
अरू अन्ततिर त झरेको छैन, यही यता ठाउँमा मात्रै झरिरहेको क्या, यता मात्रै झरिरहेको भन्नु सक्दैन। यो एरिया पनि डेन्जर एरिया भन्छ, this is danger area भन्छ। मैले चाहिँ देख्दैन पर्ने अवस्था। यहाँ पनि ढुङ्गा माटो चाहिँ झर्छ, अस्ति यत्रो ढुङ्गा झरेको थियो होइन, अनि कहिले काठ झर्छ रुख, अनि यहाँ पनि अब त एकदम हिँड्नु पानी झरी परेको हिँड्नु हुँदैन। यो एरिया भन्यो उता माथि झरेको जस्तो, उता झरेको गाडी चाहिँ परेको पर्नु रहेछ। चिया खाएर छरेर जानु पऱ्यो। उसले मन पर्दैन र मेरो बानी। हतियार पनि कस्तो भान्ने ठाउँमा भेट्नु भने नभेट्नु भने भेट्नु। अघि मैले त्यो तल बाँस झार्दा चाहिँ भेटाएको बाँस काटेर ल्याउनु पऱ्यो। उल्टा उल्टा